दिनमा चाहिँ टेन्डर हालेर स्वीकृति गरेर पनि काठ बिकेन, मैले लान सकिनँ, धरोटी मना गरेर धरोटी जफत गराएका तेस्रो वर्षका काठ छन्, 3 वर्ष भएका दुई थान काठ छन्, यहाँ हजुर देखिसक्नुभयो। त्यसपछि गत वर्षको र यो वर्षको 2 वर्षको काठ छ। अब यो अहिले भर्खरै बिक्री आदेश आएको छ, हामी केही दिनमा टेन्डर गर्दैछौँ। अब यो सबै जति काठ हाम्रो बचेको छ यहाँ त्यो सबैलाई एकचोटि टेन्डर गर्दैछौँ। टेन्डरमा कतिको पर्छ पर्दैन थाहा भएन। हाम्रो यो आर्थिक मन्त्रालय निर्माणको कामै कम भएको आभास पाइएको छ हामीले। पहिलो कुरा त पहिलासम्म माग छैन। दोस्रो सरकार भवनहरू पनि युपिभिसी एल्युमिनियमको झ्यालडोका हाल्नु हाल्दैन। तेस्रो कुरा चाहिँ विदेशी काठहरू यहाँ आयात गरेर पनि नेपालको काठ चाहिँ बिक्न गाह्रो परेको भन्ने महसुस भएको छ हामीलाई। र अहिले यसपालिबाट डिभिजन वन कार्यालयमा जसरी हुन्छ तपाईँले तुरुन्त न्यूनतमै रेटमा भए पनि टेन्डर गराएर सबै भएको घाटगति खाली गर्नुपर्छ भन्ने जुन हामीलाई निर्देशन आएको छ, त्यसै अनुसारले हामीले विगत टेन्डर गर्दैछौँ। आशा गरौँ यसपालि सबै जाओस् टेन्डर हालेर।